Hello, good morning, good afternoon, and good evening. Welcome to Random Reads. So आज हामी पढ्दैछौँ Good Vibes Good Life by Vex King. So आज चाहिँ हामीले ऱ्यान्डमली पेज टर्न गरेको छैन है। यो चाहिँ म हिजो पुगिसकेको थिएँ यो किताब पढ्दा पढ्दै, and I found it very हुन्छ नि, एकदम आफ्नो जिन्दगीको कहानी लेखा जस्तै फिल भइरहेको थियो मलाई होइन। अब किनभने यो चाहिँ I know you all of us can relate, adult होस् कि टिनेजर होस् होइन, अब I think we can relate this. So topic चाहिँ छ पेज नम्बर 85मा, the topic is the power of a good partner. Below topic सब टपिकमा उसले लेखेको छ, walking away from something unhealthy shows great bravery, even if you stumble a little on your way out of the door गरे। So let me start. Sometimes in relationships, one partner will punish the other due to their own insecurities. They make the other feel like they have flaws just to cover up their own limitations and to achieve a sense of superiority or authority. These relationships are often very unhealthy and toxic. They can make the one being punished question themselves and feel low or empty inside. म यो फेरि last I'll read it again है। They can make the one being punished, okay, question themselves, the one who is being punished, उसलाई नै क्वेसन गर्नु, रिभर्स साइकोलोजी भन्छ नि, question themselves and feel low or empty inside. For example, if you think your nose is too big and then you notice your partner being friendly with someone who you perceive as being attractive, you may notice their nose is smaller and draw a comparison. है, यस्तो सिम्पल, कस्तो राम्रो कम्पेरिजन लेखाएको छ। As you focus on the idea that their nose is better than yours, you may feel a rush of negative emotions such as jealousy, doubt and hatred. As a result, your self-worth, confidence and even energy decreases. So,
म यसमा एक्ज्याक्टै मिल्ने कुरा एउटा फिल्ममै छ क्या, मुभीमै। लाइक 4 इयर्स ब्याक मैले एउटा मुभी हेरेको थिएँ, मैं मेरी पत्नी और वो भन्ने फिल्म कि त्यो यसलाई एकदमै रिजेम्बल गर्ने कुरा हो कि।
Yes.
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकजना दुईजना, एकजना कपाल हुन्छ, कपालको चाहिँ एउटा बेस्ट फ्रेन्ड हुन्छ, कपालको I mean त्यो गर्लको चाहिँ बेस्ट फ्रेन्ड हुन्छ जो चाहिँ अलिकति ह्यान्डसम बडी हुन्छ होइन, ह्यान्डसम बडी हुन्छ।
Morning, ma'am.
अनि त्यसपछि आएर उसको जुन हस्बेन्ड चाहिँ एकदमै सर्ट हाइटको हुने होइन, सबै कुरा अलिकति त्यो जुन बेस्ट फ्रेन्ड भन्दा नराम्रो हुन्थ्यो क्या।
Nice sunglasses.
अनि उसलाई चाहिँ त्यो केटी त्यहाँ त्योसित घुलमिल गर्दा आफैलाई इन्सेक्युरिटी हुन्थ्यो कि ओहो मैले के खुसी राख्न सकेको छैन नि त यसलाई भन्ने कुरा हुन्थ्यो। सो ठ्याक्कै मैले त्यसमा रिलेट गरेँ कि यो कुराहरू हुनु रहेछ।
म त होइन, मैले आफ्नै लाइफमा पनि कति चाहिँ लाइक यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो लाइक टक्सिक रिलेसन र इन्सेक्युरिटिजहरू चाहिँ like it's gonna happen, like यस्तो हुन्छ, लाइक ग्रो हुने बेला एजमा चाहिँ सानो उमेरमा चाहिँ सबैजनालाई चाहिँ लाइक त्यो हामीले राम्ररी ग्रुम भएको हुँदैन कि बाबुआमाबाट हुन्छ नि, एउटा सेल्फ स्टिम एउटा स्ट्रङली बिल्डअप गरेको हुँदैन होइन।
हो
अनि बच्चा बेलामा पनि हामीले लाइक सधैँ अब जस्तै मलाई हुँदाखेरि पनि मान्छेहरूले मलाई अलिकति बुढो देखिन्छ भन्छ क्या, रियल कुरा हो होइन। अनि यो कुराले मलाई एकदम इन्सेक्योर फिल गराउँथ्यो क्या पहिला, बट I realize like पछि चाहिँ I realize like I used to date very beautiful girls होइन, त्यसपछि त त्यो कुरा सबै होइन चेन्ज भयो होइन। अनि उनीहरूले नै जो उनीहरू थियो like the girls I dated in back, अनि they made me feel like it's not everything के होइन, लाइक त्यो उनीहरूले भन्ने ठाउँ पाइरहेछ होइन, त्यो like it's because you are insecure about something होइन। Like if you have a hair line then के भयो त, देखाइदिने हिँडिदिने होइन, बालै भएन नि होइन। अब मेरो पनि नाक ठुलो छ होइन, के भयो र होइन, देखाइदिने हिँडिदिने नि होइन, मास्क लगाएर हिँडिराख्ने जिन्दगीभर सकिँदैन है।
हो त नि।
अनि तर पनि रिलेसनमा भइसकेपछि पनि लाइक
अनि रिस उठ पनि हुने क्या है, जस्तै आफ्नै अनुहार आफ्नै ऐनामा हेर्ने अनि छ्या के भयो होला यस्तो, यो किन यस्तो मेरो गोलो भयो होला, किन यस्तो त्यो त्यस्तै छ त बिचरा के गर्नु होइन, उसको दोष होइन नि त।
मलाई चाहिँ लाइक हो होइन, लाइक यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि लाइक यो चाहिँ हाम्रो दिमागमा अरूले बसाएको पर्सेप्सन हो जस्तो लाग्छ कि होइन। When you go spiritually जाँदाखेरि चाहिँ तिमीले यो रूप रङ्गहरू खासै फरक पर्दो रहेछ कि तिमी भित्र एउटा मान्छेको
त्यही भएर बुद्धिज्ममा उनीहरूको सुरुको प्र्याक्टिस भनेकै सबै हेयर सेभ गर्ने हुन्छ नि त, आइब्रोदेखि लिएर सबै, सो that distraction नहोस्, ऐनामा हेरेर आफूलाई त्यो नगरोस् भन्ने हुने रहेछ कि उनीहरूको।
ओ यस ओ ओ ओ त्यो आइब्रो पनि सेभ गर्छ ए, त्यो चाहिँ मलाई थाहा थिएन, त्यो मङ्क बन्न जाँदाखेरि होला सुरुमा।
आइब्रो पनि सेभ गर्छ
अनि मैले कतिवटा आफ्नो पास्ट रिलेसनसिपमा हुँदाखेरि पनि नर्मली गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेसनसिप मात्र होइन कि यो तिम्रो यो साथीहरूको रिलेसनसिपमा पनि हुन्छ कि यो इन्सेक्युरिटिज भन्ने कुराहरू होइन।
हुन्छ मजाले, किन नहुनु।
होइन
झन् अहिले त यति क्रेज छ, जस्तै टिकटक भन्यो जुन फिल्टरको कुराहरू आउँछ नि, हामीले चाहिँ त्यो फिल्टर युज गरेकोलाई रियालिटी सम्झिरहेको छौँ कि, अनि त्यसले गर्दा नि हुने रहेछ कि।
हो लाइक कस्तो भन्दाखेरि लाइक अब हाम्रो आँखालाई नै छलिरहेछ नि त चिजहरूले, त्यो हिसाबले नै हामीलाई केही भन्नै गाह्रो छ कि अब हामीले रियल, किनभने त्यो मान्छेलाई हामीले सबैजनाले रियल लाइफमा भेटेको हुँदैन होइन। अब कोही मान्छे रियल लाइफमा भेट्यौँ भने अब मेकअप गरेर आइदियो भने त झन् उसको रियल फेस पनि देखिँदैन, झन् टिकटकमा त्यो माथि होइन अब फिल्टर गरेर बस्थ्यो भने चाहिँ। तर मलाई के लाग्छ कि होइन, म चाहिँ के भन्न खोज्छु लाइक उसको मेकअप होस् नहोस् होइन, उसको फिल्टर होस् नहोस्, हामी उसको त्यो फेस र त्यसमा चाहिँ जानु भएन क्या।
होइन, मैले त्यसमा कम्प्लिमेन्ट त्यो गरेँ भने त्यसले गर्यो नराम्रो भन्नु भएन।
होइन, मैले तिमीले भन्न खोजेको नि मैले बुझेँ कि, तर लाइक अघिको जुन कुरा थियो नि लाइक हामी त्यो तिमीले बुद्धिस्टको कुरा निकालेको थियो नि, म त के भन्नु खोजेँ लाइक त्यो बाहिर मात्रै हेरेर भएन कि होइन।
त्यही त।
At the end if you get married to a person होइन, लाइक त्यो सबै कुराले त फरक पार्दैन।
नाइस।
तर त्यसलाई आफैले पनि ओभरकम
ओके ल,
हो,
गर्नुपर्छ क्या, अरूले गर्नै सक्दैन, आफै हो कि।
या आफैले अब त मेन थिङ हो, मैले नि मेन थिङ लाइक बुझेको गर्दाखेरि चाहिँ त्यही नै हो क्या। लाइक के मलाई यस्तो समेत इन्सिडेन्ट्सहरू छ कि मेरो लाइफमा लाइक मभन्दा 10 इयर्स ओल्डर मेरो आफ्नै फ्यामिलीमा कजनहरूले नि त मभन्दा बुढो देखिन्छस् भन्थ्यो कि हुन्थ्यो क्या होइन।
अभियसली अब तपाईँलाई बुढो देखिनेमा हुन्छ, मलाई फेरि सानो देखिनुमा हुन्छ।
अब
मेरो सबै मेरो कजनहरू,
मेरो पर्सेप्सन के थियो आउँदाखेरि मलाई सुनाउँछु अहिले उहाँ।
सबै कजनहरू मभन्दा ठुलो देखिन्छ। म त स्टिल अहिले पनि म अब ड्याडीले अस्ति कपाल काट्दा तिमी त भर्खर +2 पढ्ने जस्तो छ, जबकि म त मास्टर सकाएर कति इयर्स भइसक्यो नि त।
अँ बच्चा
हामीहरूसँगै
हो
त्यो पनि हो कि।
अफिस जोइन गरे हो क्या लगभग 1 मन्थको ग्यापमा।
हो
अनि मैले उहाँलाई वाच गर्दा ए प्लस टूमै हुनुहुन्छ होला भनेर यसो सोचेको त मास्टर्स रे। म त टप परेँ नि, एज छोड्यो झन् ढलेँ म त। म त अब कोही त अलिकता कम उमेरमा नि मास्टर्स सकाउँछ नि त, एज छोडेर चाहिँ पिएचडी गर्ने नि उमेर रहेछ भनेर भन्नु खोजेको थिएँ।
हो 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 त्यो चाहिँ हो।
सबै कुरा हुन्छ कि मान्छेलाई राम्रै देखिनुमा पनि इन्सेक्युरिटी हुन्छ, मान्छेले मलाई राम्रो भन्यो
हो,
अँ
भनेर पनि टेन्सन हुन्छ नि त।
अनि
हतपत तपाईँ त्यो मान्छेले अप्रोच गर्न सक्दैन नि त अलि राम्रो मान्छेलाई, हो कि होइन? त्यसमा पनि मान्छेमा आफ्नो इन्सेक्युरिटी हुन्छ क्या।
अँ
खासमा भन्ने हो भने मान्छेहरूले राम्री हुनुमा पनि होइन, राम्री छ भने तर राम्री मान्छेलाई पनि इन्सेक्युरिटी हुन्छ कि, किन उसलाई नराम्रो मान्छे मन पर्न सक्छ नि त है। तर त्यो नराम्रो मान्छेले चाहिँ उसलाई अप्रोच गर्न सक्दैन किन ऊ राम्री हुन्छ नि त।
यो चाहिँ हुन्छ, हो सही भन्नुभयो,
खासमा उसलाई त्यो कुरा खासमा भन्ने हो भने दुइटै जे पनि गाह्रो छ क्या, गोरो हुनुमा पनि गाह्रो छ, कालो हुनुमा पनि गाह्रो छ क्या।
जे पनि गाह्रो। ओके, सो यहाँ भएको कुरामा चाहिँ मैले अब ए हाम्रो यो त पार्टनरको कुरा भइरहेछ नि त म्याम होइन, like you may feel insecure तपाईँभन्दा अब तपाईँले भन्दैछ हाइटको, अब तपाईँभन्दा लम्बो केटीसँग तपाईँको बोयफ्रेन्डले सपोज कुरा गऱ्यो भने चाहिँ अब तपाईँलाई आफ्नो बुढामाथि त बे नै भइसक्यो, त्यो स्टेज त पार भइसक्यो नि त।
धेरै राम्रो भन्नुभयो।
तर यदि त्यो स्टेज नहुने बेरसम्म चाहिँ एउटा इन्सेक्युरिटी छ भने चाहिँ होइन, मभन्दा लम्बो भएर कुरा गरे हो कि भन्नेको चाहिँ एउटा लाइक हामीमा नआए पनि एउटा टिनेज एजको मान्छेहरूसँग चाहिँ आउँछ कि त्यो। पहिला मलाई पनि हुन्थ्यो कि त्यस्तो होइन, अलिकति राम्रोसँग कुरा गर्ने बित्तिकै ओहो अब बर्बादै भयो उडाएर लाने भयो कि जस्तो हुने कि होइन, प्लस टूतिर के होइन हुन्थ्यो कि यस्तो कुराहरू होइन। तर त्यो भनेको सबै आफ्नो इन्सेक्युरिटिजहरूको नै हो कि। लाइक हामीले कस्तो हुँदो रहेछ भन्दाखेरि लाइक हाम्रो भित्र मनमा जे इन्सेक्युरिटिजहरू छ नि हामीले त्यो इलुस्ट्रेटरमा रिफ्लेक्ट गरे जस्तो उनीहरूमाथि रिफ्लेक्ट गर्दो रहेछ क्या हामीले आफ्नो इन्सेक्युरिटिजहरू चाहिँ होइन।
त्यही हो।
सो अब म अर्को लाइन पढ्छु है। Your mind may also suggest hideous ideas to you, such as your partner finding them attractive because their nose is perfect होइन। You may then take your pain out on your partner, accusing them of flirting है, even if they are completely innocent. You will project your insecurity onto them and imply that they are malicious, they lack love and they are disrespectful. This is emotional manipulation. हो, यो टर्म चाहिँ राम्रो है। Where instead of taking responsibility of your own emotions, you take them out on someone else. होइन, यो बुकले कस्तो क्लियरली लेख्यो, यसले त कस्तो क्लियरली लेखिदिएको छ क्या कुराहरू क्या छर्लङ्गै कि होइन।
एम्प्याथीको कुरा गरेँ यसले त।
You will ensure your partner also feels your pain. You'll question their integrity and morals, trying to convince them that they are sinister. You'll point out everything that's wrong with them. This only leads to conflict, where even more insecurities may be exposed, damaging words exchanged and potentially devastating actions proceed. But you need to understand where your actions are coming from. Is it your insecurities or because your partner has been acting in toxic ways? Ultimately, this ends in pain. हो, सो मेन कुरा चाहिँ लाइक when something happens होइन, त्यो लाइक अब तिमीले अस्ति मैले हिजो कुरा गरेको थिएँ त, अब हाम्रो हाँस्दाखेरि नै अब हिजो तपाईँहरू म इयरफोन लगाएर बसिरहेको थिएँ नि त, तपाईँहरू हाँस्नुहुन्थ्यो, अब मलाई रिस उठ्थ्यो नि त त्यो हाँसो उठ्दाखेरि त तपाईँको हाँसोले रिस उठ्यो होइन नि त, अब म त I lost someone dear to me होइन, त्यो पेनले निस्केको रिस हो नि त मलाई त होइन। त्यो हामीले यो प्रब्लम भनेको चाहिँ उसलाई दोष दियो भने अर्को पार्टनरलाई होइन, कि त त्यो मेरो प्रब्लम अहिले भएको प्रब्लम हो जस्तो सोच्यो भने चाहिँ त्यो हामीलाई त्यस्तो लाग्दो रहेछ कि म्याम, त्यो जबसम्म त्यो रुट कजमा जाँदैनौँ नि। जस्तै हाम्रो पार्टनर चुज गर्ने कुरामा चाहिँ अस्ति मैले युट्युबमा भिडियो हेरेको थिएँ कि, one of the main reference हामीले लाने भनेको बुवा आमाको हो क्या। आफ्नो बुवा आमालाई हेरेर पनि हामीले त्यो कुरालाई च्यानल गरेर आउँदो रहेछ कि। जस्तै जसको घरमा बुवा आमा धेरै झगडा भएर आउँछ, उनीहरूलाई त्यो लभ भन्ने कुरा यताउता कुरामा खासै विश्वास हुँदैन नि त, होइन? त्यो कुराहरू हुँदो रहेछ है। अनि त्यो हामीले जब रुट कजसम्म भेटाउँदैनौँ नि, होइन, अब त्यति बेलासम्म चाहिँ like it's very hard for us to get out of that loop के।
के गर्नु, मेरो ड्याडी ममको त्यस्तो भयो, मेरो पनि त्यस्तै हुन्छ भन्ने भनेर लिएर हिँड्छ क्या।
हो।
तर त्यो चाहिँ गर्नु भयो भने त्यो चाहिँ आफै सिक्नुपर्छ क्या, अरूले सिकाउँदैन नि त त्यो कुरा।
हो, त्यो भनेको चाहिँ आफै त्यो रुट कज भेटिनुपर्छ क्या त्यो।
अँ अँ त्यो चाहिँ आफैले सिक्नुपर्छ क्या, आफैले एनालाइज गर्ने हो त्यो कुरालाई, आफैले अब के हो कस्तो हो वर्कआउट गर्ने हो, हुन्छ नि। एउटाको भयो भने सबैको हुन्छ भन्ने छैन, होइन, हुन पनि सक्छ, धेरैको हुन्छ, तर त्यो हुनुको मेन रिजनै त्यही हो क्या। किनकि मेरो प्रिभियस मेरो फ्यामिलीको यस्तो भयो, मेरो पेरेन्टको यस्तो भयो, मेरो पनि यस्तो हुन्छ नै भनेर त्यही मेन्टालिटी लिएर हिँड्यो भने चाहिँ त्यो हुन्छ नै के।
हो, हुन्छ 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 हुन्छ। ल ओके, होइन, अब आज चाहिँ will be ending here. So त्यो आजको चाहिँ रिफ्लेक्सन हेर्दाखेरि so everyone has to look into themself, होइन, सुरुमा before plotting out things on other, आफ्नो भित्र खोजौँ, हेरौँ के छ मनमा, सबै कुराको कारण हुन्छ, like where are the root causes भनेर स्टडी गर्न सक्यो भने एट the and पछि गएर खासै गाह्रो हुँदैन, होइन? So we'll be ending today's session here. Thank you guys for listening. This is one of the group sessions, and we have more videos in solo sessions. You can check the playlist. So today we'd like to announce that we are bringing one more session, that is creative sessions. So there we'll be posting things that our team or some other people have submitted, which are their own creations. So it might be poems, stories, novels, or anything. So we'd like to request you to read more books and keep that pen going on, or keep that khatak khatak on your typewriters or keyboard going on. So I'd like to thank you again for sticking with us. Please drop a comment, give us some thumbs up, and subscribe to our channel. Thank you. Bye bye.